बाँचुन्जेल दौड दौड, कहिले घाम कहिले पानी, मरेपछि छुस्साको फुस्स खरानी भनेपछि आज यो खरानी बनेको अवस्थामा हो। हामी तपाईँलाई देखाइरहेछौँ। आज हामी काठमाडौँ उपत्यकाभित्र कुन कुन ठाउँमा पुग्न सकिन्छ त्यो ठाउँसम्म हामी पुग्ने प्रयत्न गर्नेछौँ। हामी आफ्नो सुरक्षा थोरै गर्नेछौँ, तर राज्यमा भएको जुन चिज घटनाहरू छन् त्यसलाई जस्तो छ त्यस्तै कुनै पनि एडिट नगरिकन जस्ताको त्यस्तै हामी प्रस्तुत गर्नेछौँ। र हाम्रो कुनै कारणवश हामी यसमा हामीलाई प्रदर्शनकर्मीहरूले कुनै घाइते बनाएछन् भने पनि हामी कुनै त्यसमा पक्षपात गर्ने छैनौँ र यो भिडियो पनि हामीले जस्ताको त्यस्तै हाल्नेछौँ र हामीले साँझ यो भिडियो हाल्नेछौँ सम्भव भएसम्म। र सरकारले जुन नेटहरू काटेको छ त्यो नेट हामीले इन्टरनेट सेवा पनि बन्द हुन सक्ने अवस्था छ। हामी अहिले यो गुणस्तर विभागबाट हामी तपाईँलाई देखाइरहेछौँ र जहाँ जहाँ जस्तो छ त्यही अवस्थाको हामी केही पनि बोल्दैनौँ, जस्तो जे छ हामी दुईजना संवादमा जान्छौँ र यसरी संवादमा गइसकेपछि जस्तो जे छ त्यही बोलेर तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी गुणस्तर तथा नक्कल विभागबाट यहाँ छौँ। यहाँ आगो लगाइसकेको छ।
जाउँ सिधै जाउँ,
रातले भेट्ला कि जस्तो लाग्छ।
भेट्दैन। अहिले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाबाट अहिले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा वाहनहरू पालिकाको बुद्धमहल लगायत क्षेत्रमा सबै क्षेत्रको। अहिले हामी गङ्गापुर चोकमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ गङ्गापुर चोकको पनि अवस्था त्यस्तै छ, स्वास्थ्य अवस्था लगायत। अनि यहाँ यताबाट यता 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 कुना यता कुनाबाट यता कुना। आन्दोलनको स्वरूप परिवर्तन गर्दै गर्दैछ। अहिले गङ्गापुर चोकबाट तपाईँहरूले देख्न सक्नुहुन्छ जनआक्रोश, यसरी आक्रोश जनताहरूले। अहिले हामी तपाईँहरूलाई सामाकोशी चर्फतर्फ लैजाँदैछौँ, देख्न सक्नुहुन्छ यो ठाउँमा यसरी जनता युवाहरू अहिले आक्रोशित रूपमा युवाहरूको जो जोस जाँगर र देख्न सक्नुहुन्छ। युवाहरूलाई जसरी अन्याय गरेको थियो त्यसको विरुद्ध बोल्दैछन् युवाहरू, त्यसरी देख्न सक्नुहुन्छ प्रत्यक्ष युवाहरू आइरहेको छ। सामाकोशी चोक लगायत नेपालको राष्ट्रिय झन्डासहित युवाहरू अहिले सडकमा छन्, देख्न सक्नुहुन्छ।
जनताहरू आक्रोशमा छन्, युवादेखि बुढाहरू सबै ज्येष्ठ नागरिक सबै आइसकेका छन्, देख्न सक्नुहुन्छ। यसरी अहिले नक्सिलो।
ल भाइ हो, एकदम बधाई छ है।
ल हस्, धन्यवाद। आज देख्नुहोस् युवा जोसहरू
हुनुपर्छ आज।
अहिलेको समयमा भातमा दौडी थियो भने अहिलेको ज्येष्ठ नागरिकहरू पनि अहिले यो सडकमा आउनु भएको छ आन्दोलनको लागि, उहाँहरूको छोरा नातिको लागि पनि आउनुभएको।
हो नि, एकदम एकदम छोरा नातिको लागि अति भइसक्यो कि यिनीहरूको अन्त्य हुने बेला भइसक्यो हो।
कहाँदेखि आउनुभयो हजुर?
बौद्धबाट।
हेर्नुहोस्, बौद्धदेखि पनि यहाँहरू सुस्फूर्त रूपमा आएको छ देशैभरिबाट।
सानो बच्चा पनि लिएर आइराखेको छु।
ओ जोस जनताहरू बाजागाजा सहित आइसकेका छन्। हेलो हजुर, हो, अहिले देख्न सक्नुहुन्छ बाजागाजा सहित आम जनताहरू, नेपाली जेनेरेसनहरू, यङ जेनेरेसनहरू, युथ जेनेरेसनहरू सबै अहिले सडकमा ओर्लिएका छन्। यो माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ माहौल जुन छ अहिले हामीले सायद क्यामेरामा पनि नअटाउने गरी मान्छे हामीले देख्न सक्नुहुन्छ। अहिले हामी प्रत्यक्ष रूपमा चाबेल चोकबाट आइरहेका छौँ। यहाँको अवस्था एकदमै छ, देख्न सक्नुहुन्छ। लाखौँ जनताहरू सडकमा आइसकेपछि अहिलेको जनजीवन यसरी देख्न सक्नुहुन्छ। नेपाल कुन ठाउँदेखि आउनुभयो सर? कुन ठाउँदेखि आउनुभयो? देख्न सक्नुहुन्छ जनताहरू साँखुदेखि आइसकेका छन्। आम जनताहरूको यसरी आक्रोश, यो आक्रोश राज्यले हिजो संयमता गुमाएको कारणले गर्दाखेरि आजको यो स्थिति परिणाम भएको छ, भयावह अवस्था भइरहेको छ। कुन ठाउँदेखि आउनुभयो?
बालुवाटार।
अनि त्यहाँ ओलीको उषा के आगो लागेन?
सिधै माथि जाने कि जाने? सिधै माथि जाउँ होला। बिस्तारै बसौँ है। देख्न सक्नुहुन्छ आक्रोशित युवाहरू अहिले पुरै चढेको छ। यता साइडमा नि त।
चौकीबाट भागिसकेको छ। घाइतेहरू पनि लगायत सबैजना आइरहेका छन्, देख्न सक्नुहुन्छ। जेनजीको आन्दोलनमा आफ्नो सबैजनाहरू आइरहेका छन्, देख्न सक्नुहुन्छ। स्टप करप्सन भनेर यहाँ नातासहित आएको छन्, देख्न सक्नुहुन्छ। जनता मान्छे मार्न पाइँदैन भनेर भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ जनताहरू आफ्नो पुलिस सामान भएको छ। जेनजीको आन्दोलनमा अहिले संसद। हेलो, जिन्दाबाद जिन्दाबाद। देख्न सक्नुहुन्छ यहाँ अहिले सबै यताबाट सिधा यता संसद भवन सिधै अलि पर राख्ने हो सर बाइक अलि पर राखेर यसो भित्र जाउँ।
राख्नै मिल्दैन।
गोली हानेर मारिसक्यो मान्छे। भर्खरै अहिले भर्खरै टाउकोमा गोली हानेर माऱ्यो। यहाँ लास यहाँनिर छ, भर्खरै यहाँ पछाडि पुलिस छ, अहिले प्रहरी यहाँ पछाडि छ। दुईटा अरू लास छ भन्ने सुनिराखिएको छ। अहिले भर्खरै एउटा लास यहाँनिर भर्खरै ल्याइयो यताबाट हिसारले लिएर आयौँ हामीले। भर्खरै गोली हानिरहेको छ यहाँ पछाडि। अर्को दुईजना त्यही लास छ अरे, एउटा लास चाहिँ हामीले निकालेर लिएर यहाँनिर राखेको छौँ। लास यहाँनिर दुईटा यहाँ पछाडि लास छ, एउटा यहाँनिर आइसकेको छ, यहीँ छ। भर्खरै यहाँ निकालेर लिएर आयो एउटा। प्रहरी अझै यहाँ पछाडि छन्। त्यहाँ गयो भने लास निकाल्न पनि दिइरहेको छैन। पुलिस कहाँ छ?
सिधा जान्छ।
कहाँबाट?
भित्रबाट? फास्ट हो। यता रहेछ नि। प्रहरी त्यहाँभित्र लुकेर बसेको छ। प्रहरी सब त्यहाँभित्र रहेछ।
सिस्टम हिला देंगे।
त्यहाँभित्र मान्छे मारेको भनेको छ।
हेरिरहेको छ, पुलिसहरू मात्रै छ अब त्यहाँ। हामीले हेरिरहेको छ, पुलिसहरू मात्रै छ त्यहाँ। त्यहाँ मान्छे उता भित्र भए मात्रै भित्र।
तिमी कहाँ छौ?
यताबाट छेक जाउँ, यताबाट छेक नि, उताबाट यताबाट छिर्नु, अनि त्यहाँबाट यताबाट छिर्नु, यताबाट नि, यता सकिँदैन। यता छिरेर यहाँबाट अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको अवस्था। प्रहरीहरू सबैजना अहिले सबै भित्र लुकेर बसेका छन्, देख्न सक्नुहुन्छ। यहाँ आम जनताहरू छन् भने आक्रोशित जनताहरू छन्, प्रहरीहरू सबै।
हेलो, नगरपालिका सक्नुहुन्छ। यसमा नेपालको झन्डासहित स्वस्फूर्त र युवाहरू सिंहदरबार पनि घेराउ गरिसकेका छन्। संसद भवन पनि तहस भइसकेको छ। राज्यको तिनटै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गहरू अहिले सबै पुगिसकेका छन्, देख्न सक्नुहुन्छ। नेपाल बार एसोसिएसन लगायत सबैजना देख्न सक्नुहुन्छ। सबै बान्दरमा माथि यता सकिँदैन।
गर्दाखेरि सिंहदरबार लगायत सबै ठाउँ घेराउ गरिसकेपछि सिंहदरबार पनि जनता कब्जामा भइसकेको छ। देख्न सक्नुहुन्छ कुनै ठाउँ पनि बाँकी छैन। संसद भवन लगायत मन्त्री क्वार्टर होस् चाहे जुनसुकै होस्, युवाले आफ्नो लिइसकेका छन्। यसलाई सक्रिय रूपमा लिनुपर्छ। आम जनताले यसलाई चासोको विषयमा हेरिरहनु हुँदाखेरि देख्न सक्नुहुन्छ अहिले स्वस्फूर्त रूपमा आम जनताहरू सडकमा उत्रिएका छन्। यो कुनै दलको कार्यकर्ताको पार्टीको भएको भए सायद 100 जना देखिन्थ्यो भने यहाँ अहिले लाखौँ जनताहरू आम सडकमा उत्रिरहेका छन्।
नालायकहरू चाहिँदैन, राष्ट्रघाती चाहिँदैन, देशद्रोही चाहिँदैन।
हजुर, टेन्ट छ, एउटा टेन्ट छ। ए हिल्टन,
त्यहाँ माथि मान्छे छ, दुईजना बच्चा दुईजना मान्छे छ, मान्छे छ, मान्छे हिल्टनमा।
देख्न सक्नुहुन्छ अहिले हामी हिल्टन होटेलमा आइसकेका छौँ। हिजोको दिनमा हिल्टनको फोटो खिचेको भएर युवाहरूलाई जुन देखाएका थिए त्यो सबै अहिले हिल्टन पनि ध्वस्त भइसकेको छ। जनतासँग जनार्दन भने यता सिधा फास्ट सकिन्छ, सिधा कार छैन। जाऊ सिधै जाउँ, सिधै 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 जाउँ। जाऊ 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 जाऊ।
पुलिसको बाइक चलाइदियो।
सब ठाउँ हान्नुपर्छ म्यान।